हाम्रो विद्यालय सरस्वती मावि, जहाँ एउटा गाउँले केटो आइपुग्छ दोर्पाबाट, त्यति बेला कुनै पनि विद्यार्थीहरू अर्को विद्यालयबाट अर्को गाउँबाट आउँदाखेरि राम्रा विद्यार्थीहरूको बारेमा पहिले नै थाहा हुन्थ्यो, हामीलाई सरहरूले जानकारी दिनुहुन्थ्यो। त्यसै सन्दर्भमा ठूलकुमार श्रेष्ठ भन्ने विद्यार्थी हाम्रो विद्यालयमा आउँदैछ भन्ने जब हामी थाहा पाउँछौँ र कस्तो होला के होला भन्दा एउटा गाउँले परिवेशमा हुर्किएको विद्यार्थी हाम्रो बिचमा आइपुग्नुहुन्छ, हाम्रो साथी आइपुग्नुहुन्छ र हेर्दा कदमा ठिक्ककै अग्लो पनि होइन, होचो पनि होइन, मोटो पनि होइन, पातलो पनि होइन, तर अनुहार हेर्दाखेरि र उहाँको लाइफाई हेर्दाखेरि एउटा गाउँले परिवेशबाट आउनुभएको र यो ठ्याक्कै
कति साल हो? 39 38तिर हो, 38तिर हो।
38 सालतिरको आउनुहुन्छ, तर उहाँको अनुहार हेर्दाखेरि एकदम ऊर्जावान, एउटा चमक भएको साथी हामी भेट्छौँ। उहाँ हुनुहुन्थ्यो ठूलकुमार श्रेष्ठ। मलाई लाग्छ अहिले ठ्याक्कै यो शुभम जो तपाईँहरू हुनुहुन्छ यहाँ सबै व्यावहारिक शिक्षा सिक्नुहुन्छ, उहाँ पढाइमा अत्यन्तै ट्यालेन्ट हुनुहुन्थ्यो, त्यति अध्ययन गरेको पनि देखिँदैन थियो, पढाइ अत्यन्त राम्रो भएको भन्ने हामी बिचमा उहाँको शुभ नाम त्यसरी सुन्यौँ हामीले। अहिले आदरणीय सरले राख्नुहुन्छ, उहाँले पढाउनु भएको एउटा पढाइमा ट्यालेन्ट विद्यार्थी भन्ने लागेको थियो, तर कस्तो भने ठ्याक्कै म तपाईँहरूसँग जोड्न चाहन्छु। एउटा गायन प्रतियोगिता हुन्छ, ठूलकुमार श्रेष्ठको माइक्रोफोन देख्छौँ हामी, गाउनमा पनि अत्यन्तै सिपालु। डान्स कम्पिटिसन हुन्छ, त्यहाँ पनि नाचिरहेको, हाजिरी जवाफ हुन्छ, उहाँको टिम नै फर्स्ट भइरहेको, खेलकुद हुन्छ, उहाँ नै अगाडि। यस्तो किसिमको हामीले साथी पायौँ। पछि हाम्रो आइडल बन्नुभयो, तर घमण्ड भन्ने उहाँसँग पटक्कै नभएको। हामी त्यस्तो महान व्यक्तिसँग यहाँ शुभमको विद्यार्थी साथीहरू टाँसिन पाउनु भएको छ। त्यही भएर मैले ऐतिहासिक भन्न खोजेको छु। यो महान व्यक्तिको नाममा कार्यक्रम भइरहेको छ, यहाँहरू पनि टाँसिनु हुनुहुन्छ र हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ म हुनुहुन्छ भन्ने मेरो सम्बोधन हुन्छ, किन भौतिक रूपबाट उहाँ टाढा जानुभयो, तर सधैँ हामी साथमा रहन्छौँ। पछि त्यति बेला हाम्रो एसएलसी भन्ने हुन्थ्यो, एसएलसी पास भएपछि उहाँ हराउनु भयो। उहाँ हराउनु भइसकेपछि भोजपुरमा गएर पढ्नु भएको रहेछ, भोजपुरमा गएर पढ्नु भएको रहेछ। अनि अर्को कुरो त्यति बेला चाहिँ विद्यालयमा पनि सोबियु भन्ने हुन्छ, स्वतन्त्र विद्यार्थी युनियन भन्ने आधिकारिक सङ्गठन एउटा विद्यार्थीहरूको हकहितको लागि भनेर प्रत्येक स्कुलमा हुन्थ्यो। र त्यति बेला पनि ठूलकुमार श्रेष्ठको नाम देखेपछि सबैले त्यति बेला राइट हान्ने चलन थियो, अनि उहाँलाई नै त्यति बेला विद्यार्थीहरू बिचमा रहँदाखेरि उहाँ चाहिँ अखिल छैटौँ भनेर चिनिनुहुन्थ्यो। अनि त्यो नाममा चाहिँ प्राय सबैले टिक हान्नु पर्थ्यो, उहाँले नै जित्नु भएको थियो। पछि उहाँ हराउनु भयो। अहिलेको जस्तो केही सेवा सुविधा थिएन, हात्ती छाप चप्पल लाउनु पर्थ्यो, पाइजामा लाउनु पर्थ्यो, कमिज, यस्तै थियो हाम्रो दुःख सुखको। पछि थाहा भयो हामी भोजपुरतिर जाँदाखेरि बोखिममा बस्नु हुँदो रहेछ। भोजपुर पसिसकेपछि ठूलकुमार श्रेष्ठ भनेपछि त्यहाँको सबैले चिन्ने, विद्यार्थीले मात्र होइन, क्याम्पसमा निकै राम्रो विद्यार्थी, उहाँको वक्तृत्व कला अत्यन्त राम्रो भएपछि हामी ठूलकुमारको साथी भन्नु बित्तिकै भोजपुरको सिमानाबाट छिर्नु बित्तिकै हामीलाई पनि उहाँको नामले हामीलाई सहित ठूलकुमारको जत्तिकै सम्मान गर्नुहुन्थ्यो। पछि उहाँ मलाई लाग्छ आइएससीबाट बिएड गर्नुभयो होला, बिकम हजुर। पछि फर्केर आउनुभयो। फर्केर आउँदाखेरि उहाँले चाहिँ देश र जनताको स्वतन्त्रताको निम्ति भनेर यो राजनीतितिर पनि लाग्नुभएको थियो। र उहाँलाई पटक पटक चाहिँ सरकारबाट निगरानी हुन्थ्यो। किन भनेदेखि उहाँ र मैले धेरै सङ्गत गऱ्यौँ, गाउँ गाउँ गयौँ। उहाँको वक्तृत्व, उहाँको भाषण कलाले अत्यन्तै प्रभाव पारिहाल्ने। उहाँले विद्यार्थीहरूसँग भेट्दा विद्यार्थीहरूको बारेमा कुरा गर्नुहुन्थ्यो, किसानको समस्याको बारेमा, किसानहरूको बारेमा, जस्तो मान्छे भेट्यो त्यस्तै तरिकाले उहाँले उदाहरणहरू दिनुहुन्थ्यो। रुवाउने ठाउँमा रुवाउनुहुन्थ्यो, हँसाउने ठाउँमा हँसाउन सक्नुहुन्थ्यो। पछि साह्रै लोभ लाग्दो हरेक विषयमा ट्यालेन्ट हुनुहुन्थ्यो। उहाँले अङ्ग्रेजी पनि पढाउनुहुन्थ्यो, अहिले पढाइ हुने सबै पढाउनुहुन्थ्यो। पछि हामी अलिकति छलफल गऱ्यौँ। म त्यति बेला उहाँ र म हिँड्दाखेरि म उद्घोषण गर्थेँ, कार्यक्रम सञ्चालन गर्थेँ र प्रमुख वक्ता नै उहाँ हुनुहुन्थ्यो। त्यसो गर्दै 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 गइसकेपछि उहाँ पछि टिचरमा पनि टिचिङ पनि गर्नुभयो। साह्रै लोभ लाग्दो मान्छे भएपछि यदि टिचिङै गर्नुहुन्छ भने समाविमा आउनुहोस्। त्यति बेला अरू स्कुलहरू त्यति मजबुत थिएन, तपाईँ जतिको मान्छे समाविमा आउनुपर्छ भनिसकेपछि उहाँले चाहिँ फेरि त्यो टिचिङ गर्दै एउटा देश मुक्तिको अभियानमा हिँड्नु भएको रहेछ। मान्नु भएन, खार्मीमा काम गर्नु थाल्नुभयो। बेला बेलामा हामी भेटघाट हुन्थ्यो। तत्पश्चात उहाँलाई चाहिँ सरकारको निगरानी भइरहने, ठूलकुमार श्रेष्ठ भन्नु बित्तिकै खोटाङ जिल्लामा चाहिँ उहाँलाई उहाँको सबै क्षेत्रबाट, सरकारी क्षेत्रबाट अनि उहाँको बाहेकको विभिन्न पार्टीहरूको पनि टार्गेटमा हुनुहुन्थ्यो। उहाँलाई यही कारागारमा राखिएको थियो। हामी बेला बेलामा भेट्न जान्थ्यौँ। कुनै पनि चिठी पत्र त्यति बेला गर्नु पर्यो भने चिठीको माध्यमबाट उहाँलाई केही खानेकुराहरू लग्दै जस्तो गरेर अनि त्यसभित्र चिठीहरू हालेर आदान प्रदान हुन्थ्यो। उहाँलाई अनि कतिसम्म ट्यालेन्ट हुनुहुन्थ्यो भने अदालतमा मुद्दा पर्थ्यो, अनि अदालतबाट छुट त्यो निर्णय हुँदाखेरि के भन्छ भाइ, आदेश उहाँलाई छुट्ने आदेश हुन्थ्यो, तर त्यही परिसरबाट पक्रियो फेरि लगिहाल्ने, अर्को मुद्दा हालिहाल्ने, त्यस्तो थियो। मेरो अन्तिममा चाहिँ के भयो भने ठूलकुमारजीलाई चाहिँ आज चाहिँ छोड्ने आदेश छ भनिसकेपछि हामी पनि हैरान भइसकेको थियो। आज छोड्छ भनेर गयो, त्यहीँ पक्रेर हालिहाल्ने। उहाँ के गर्नुभएको रहेछ भने त्यो कारागारभित्रै बस्दा कारागारको ड्युटी गर्ने त्यति बेला हल्दारको कमान्डमा हुन्थ्यो। उहाँले त्यो राजनीतिक गफ गर्दै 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 गइसकेपछि त्यो सुरक्षाकर्मीहरू र त्यहाँको जेलरहरू नै उहाँले आफ्नो बनाइसक्नु भएको रहेछ, आफ्नै पार्टीभित्र ल्याइसक्नु भएको रहेछ। त्यति बेला नेकपा माओवादी तत्कालीन त्यहाँ सङ्गठित हुनुहुन्थ्यो, केन्द्रीय सदस्य हुनुहुन्थ्यो, अनि सबै बनाउनु भएको रहेछ। हामीलाई जानकारी भयो। जानकारी भएपछि हामी गयौँ। हामी गएपछि यताउता यताउता लागिसकेपछि उहाँलाई छोड्ने आदेश हुनु बित्तिकै त्यो हल्दार साहबले ठ्याक्कै बाहिर निकालिदिनु भयो। बाहिर निकाल्नु भएपछि हल्दार साहबले के भन्नुभयो भने तपाईँलाई आज पनि पक्रिन्छ, तर तपाईँको कुरा सुन्दाखेरि तपाईँ चाहिँ देशको लागि चाहिने मान्छे रहेछ, तपाईँ यता लाग्नुहोस् भनेर हाम्रो साथमा दिनुभयो। हामीले उतापट्टि अलिकति तेर्सिएर गएर हामी बजार झऱ्यौँ। यताबाट गएको पुलिसहरू चाहिँ अलिकति ढिलो पुगेछ, ठूलकुमार खोइ भनेर सोध्यो अरे, यता लाग्नुभयो भनेर उँभो देखाइदिनु भएछ। पुलिसहरू उँभो जानुभयो, हामीले उहाँलाई लिएर तल झऱ्यौँ। बजारमा झरिसकेपछि उहाँको ससुराली घरमा पुऱ्यायौँ, ललित सरका। ललित सरका पुऱ्याइसकेपछि त्यहाँ हामीले खाजाहरू खायौँ। खाजाहरू खाइसकेपछि मेरो घरमा मैले लिएर गएँ। अनि हामीले धेरै पछाडिको भेटघाट खुलस्त गफ गर्ने भएको हुनाले मेरो घरमा खाना खायौँ। मेरो घरमा खाना खाइसकेपछि राति 2 बजेसम्म गुन्नु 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 गफ गऱ्यौँ। गफ गरिसकेपछि मेरो अनुरोध मैले गरेँ, अझै पनि उहाँले मलाई पनि राजनीतिमा आउनुहोस्, अब लागौँ, तपाईँ र मेरो त जोडी हो भन्नुभएको थियो। अनि मैले अझै टिचिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ, टिचिङ गर्ने भए अझै समाविमा गरौँ भन्ने भयो। उहाँले मान्नु भएन, म राजनीतिमा लागेँ, यत्रो पक्राउ खाइसकेँ भनेर हामी सुत्यौँ। सुतेको 20 मिनट झन्डै आधी घन्टापछि उहाँको नाकबाट रगत आयो, वाल वाल्ती रगत आयो। सायद त्यो भित्रको परिवेश र बाहिरको परिवेशमा सायदै फरक पर्यो होला। अनि हामी उठ्यौँ, उपचार गऱ्यौँ, हामीले जानेको, अरूलाई भन्ने कुरो छैन। अनि त्यति बेलै अरू भाइहरूले चाहिँ भनिराख्नु भएको थियो, ठुलकुमारलाई चाहिँ बजारभित्रै छ भनेर खोजी भइरहेछ है भन्ने भएपछि मैले अनुरोध गरेँ, तपाईँ बिरामी पनि हुनुहुन्छ, म 2-4 दिन तपाईँलाई सुरक्षित राख्छु, बस्नुहोस्, अलिक राम्रो भएपछि जानुहोस् भने। म त्यो हिम्मत हार्दिनँ, म देशको लागि हिँडेको, म जान्छु भन्नुभयो। र सायद 3 बजेपछि उहाँ आफ्नो झोला लिएर मेरो बुवा आमासँग आशीर्वाद माग्नुभयो। त्यसपछि हामी दुईजना नमिठो रुँदै जानुभयो। त्यसपछि मेरो भेट भएन। पछि अकस्मात एकैचोटि उहाँको प्रहरीले उहाँलाई पिछा गर्दै, त्यो खार्मीदेखि नै पिछा गर्दै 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 गएर चाहिँ उहाँलाई कटारीदेखि अलिक मास्तिर होला त्यहाँनिर चाहिँ मारियो भनौँ, सरकार पक्षकोबाट मारियो। अनि कटारीमा लगेर उहाँलाई राखिएको रहेछ। अनि त्यति बेला एक भौतिक रूपमा जानुभयो, त्यसपछि उहाँलाई चाहिँ प्रदर्शनको रूपमा राखिएको रहेछ। अनि त्यो अवस्था हामीले चाहिँ हेर्न पाएनौँ। हामी चाहिँ केही साथीहरू हामी जाने जमर्को गऱ्यौँ, तर त्यहाँ चाहिँ कस्तो तरिकाले राखिएको रहेछ भने निर्वस्त्र बनाएर चाहिँ उहाँलाई त्यो शहादत प्राप्त भइसकेपछि पनि धेरै पछि राख्दा उहाँको अलिकति सडिएको अवस्था होइन, त्यो भौतिक शरीर। अनि त्यहाँ चाहिँ एउटा हामीलाई के सुरागी आयो भने त्यहाँ को को आउँछ, त्यहाँ मान्छे को को आउँछ, उसको साथी को को हो, त्यहाँ गइसकेपछि त कम्तीमा आँसु त झर्थ्यो नै होला हाम्रो। अनि त्यसरी चाहिँ फेरि सरकार पक्षबाट त्यो सबै रिपोर्ट टिपेको छ, तपाईँहरू नजानुहोस् भन्ने आयो। अनि हामीले अन्तिममा पनि हेर्न पाएनौँ। यसरी एउटा महान व्यक्ति जो मैले भनेको छु सधैँ हामीसँग हुनुहुन्छ, भौतिक रूपमा चाहिँ हुनुहुन्न र एकदम भावना भावविवल भएको छ। र उहाँ म अलिअलि डान्स पनि गर्छु। एक रात साङ्गीतिक कार्यक्रम भएको थियो, अनि त्यो अहिलेको प्रशासकीय भवनमा एउटा मञ्च थियो, त्यहाँ चाहिँ अनि सरस्वती मावि, हामीलाई मलाई पनि थाहा थिएन त्यो, सरस्वती माविको तर्फबाट डान्स गर्न आउनु हुँदैछ ठूलकुमार श्रेष्ठ भन्दा हामी छक्क परेको थियौँ। हाम्रो साथी हामीसँग सङ्गत भएको साथी नाच्दो पनि रहेछ भनेर। अनि त्यति बेला उहाँले दौरा सुरुवाल लाएर मलाई जहाँसम्म लाग्छ यो नेपाली शिर उचाली भन्ने गीतमा उहाँ नाच्नु भएको थियो खुकुरी भिरेर।
म त्यति बेला हाम्रो क्यामेरा हुँदैन थियो, अहिले निक्लेको एउटा फोटो छ नि खुकुरी भिरेको, सायद त्यसैको जस्तो लाग्छ मलाई। अनि उहाँ चाहिँ जस्तो परिवेशमा पनि म पनि यसो जानी नजानी गीतहरू लेख्ने गर्छु। अनि उहाँ र मेरो जोडी चाहिँ कहिल्यै टुट्दैनछौँ हामी। हामी जाँदाखेरि मञ्च बनाउने साथीहरूको काम हुन्थ्यो भने मान्छे बटुल्ने काम चाहिँ ठूलकुमार श्रेष्ठ मेरो हुन्थ्यो। हामी दुईजना चाहिँ माइकिङ गर्दै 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 गाउँतिर गएपछि विशाल आमसभा हुन्थ्यो। हामी जहिले पनि फेरि राति गर्थ्यौँ सांस्कृतिक कार्यक्रमसहित। अनि उहाँले चाहिँ ठ्याक्कै देख्नु बित्तिकै बनाउनुहुन्थ्यो। त्यति बेला चाहिँ 46 सालपछिको अन्तरिम सरकारमा नेपाली कङ्ग्रेसको नेतृत्वमा वाम मोर्चाको पनि मन्त्रीहरू हुनुहुन्थ्यो। अनि त्यति बेला मलाई याद छ, त्यति बेला मन्त्रीहरूलाई चाहिँ होन्डा मोटरसाइकल, हामीले त्यो अभियानकै बेलामा चाहिँ सुनेका थियौँ, मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्रीसम्मलाई चाहिँ गाडी हुन्छ अनि मन्त्रीहरूलाई चाहिँ होन्डा मोटरसाइकल हुन्छ भन्ने दिएको थियो भन्ने थियो। मलाई अरू चाहिँ याद छैन त्यति बेला। अहिले झलनाथ खनाल जस्तो लाग्छ वाम मोर्चाको तर्फबाट कृषि मन्त्री होला। त्यो सुन्नु बित्तिकै उहाँले बनाउनु भएको थियो कि त्यो गीत। त्यति बेला जनता चाहिँ उस्ताको उस्तै भए पनि ठिकै छ, नभए नि ठिकै, केलाई टाउको दुखाउनु र दुई दिने जिन्दगीमा, मन्त्रीज्यूलाई हिरो होन्डा, होन्डामाथि झन्डा, न्याय माग्ने जनतालाई पुलिसको डन्डा भनेर एकैछिनमा बनाउनु भएको थियो। अरू अरू पनि थियो, मैले बिर्सेँ। त्यो चाहिँ अनि हामीले बेलुका गाएको थियौँ। यसरी सधैँ स्मरणमा आइरहनुहुन्छ। त्यो प्यारोडी बनाउन मैले उहाँबाटै सिकेको। अनि पछि उहाँले एउटा लाइन बनाउनुहुन्थ्यो अनि म अर्को लाइन बनाएर हामी बेलुकालाई हामी दुईजनाको योजना चाहिँ के हुन्थ्यो भने एउटै गीत सकेसम्म सेयर नगर्ने। आज एउटा यहाँ नयाँ गीत गाइएको छ भने अर्को कार्यक्रममा फेरि यो नयाँ बनाएर गाइहाल्ने। त्यो गर्दाखेरि चाहिँ यहाँको मान्छेहरू पनि जान्छन् भन्ने योजना उहाँले बनाउनुहुन्थ्यो। त्यसरी योजनाहरू सब बनाउनुहुन्थ्यो। र यो यस्तो महान मान्छे मैले बुझेअनुसार जुन शुभमले दिइरहेछ, पढेर मात्रै फर्स्ट हुने होइन, हरेक क्षेत्रमा फर्स्ट हुनुपर्छ, सफल हुनुपर्छ भन्ने उदाहरण उहाँबाटै पाउन सकिन्छ। हर क्षेत्रमा उहाँ चाहिँ ट्यालेन्ट अगाडि हुनुहुन्थ्यो र हामीले भौतिक रूपबाट चाहिँ गुमायौँ। तर उहाँको जुन म प्रति त झन् उहाँले धेरै कुरा सिकाउनु भयो र सधैँ मसँग हुनुहुन्छ भन्ने गर्छु म। र त्यही महान व्यक्ति हाम्रो, त्यही भएर पनि होला प्रत्येक क्षेत्रमा फर्स्ट हुनुलाई चाहिँ प्रत्येक कुरामा फर्स्ट हुनुपर्छ भन्ने उहाँको सिद्धान्त थियो। त्यही भएर होला सायद खोटाङ जिल्लाको पनि पहिलो शहीदै बन्नुभयो। उहाँले जे बोल्नु भएको थियो त्यही पुरा भयो। सरल, मृदुभाषी, सब कुरामा चाहिँ अगाडि बढ्ने व्यक्तित्व जो आज भौतिक रूपमा हुनुहुन्न, तर उहाँको मलाई एउटा गर्व लाग्छ, उहाँले सिकाउनु भएको परिवारका सदस्यहरू उहाँ जस्तै सरल हुनुहुन्छ, सरल हुनुहुन्छ। यसकारण त्यो खुसी पनि लाग्छ। मैले उहाँको स्मरणमा यति शब्द राख्न सकेँ। पुनः उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।